छोड्न पनि नसकिने, अनि घरमा अब आफ्नै बाउलाई धम्काउने होइन, अब हत्या हिंसा पनि हुन्छ धेरै।
गाँजा खाने मान्छेलाई चाहिँ होइन, अब कम्मरदेखि माथि कहिले पनि क्यान्सर लाग्दैन भनेको छ होइन।
त्यो लिमिटेसनमा युज गर्यो भने एकदम राम्रो चिज हो होइन।
खाँदाखेरि उनीहरू जहिले पनि पिसमा हुन्छ नि होइन।
जडीबुटी।
And people get too sexy, that's the thing.
आफ्नो शरीरको लागि त गर्नु, एक्सर्साइज गर्नु राम्रै छ। हामी टाइम टाइममा साथीहरू ग्यादरिङ पनि हुन्छ, त्यही रिजनले गर्दा।
हेलो एन्ड नमस्ते। आरबिटी नेपाल अर्थात् रोयल ब्रान्ड टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई म निरज खड्काको तर्फबाट हार्दिक नमस्कार एवं स्वागतम गर्न चाहन्छु।
नेपालमा गाँजा चाहिँ लिगलाइज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? किन होला? त्यसको कारणहरू के छ?
अब किन भन्नु भने यसबाट नै अब यसको पनि सुविधा पनि छ होइन।
हजुर, के छ ठ्याक्कै सुविधा के छ ठ्याक्कै?
अब धेरैमा सुविधा राम्रो पनि गर्छ यसले होइन, अब नराम्रो पनि गर्छ, धेरै खाएपछि त असर त भातले पनि गर्छ होइन। अब यसको राम्रो चाहिँ के छ भने अब साइन्टिस्टले नै भनेको छ होइन, अब गाँजा खाने मान्छेलाई चाहिँ होइन, अब कम्मरदेखि माथि कहिले पनि क्यान्सर लाग्दैन भनेको छ होइन।
हजुर,
अब के भन्नु अब हामीलाई।
सो तपाईँलाई के लाग्छ? तपाईँलाई पर्सनल्ली के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि गाँजा खाँदा पनि मान्छेहरूलाई अलिकति त्यो शरीरलाई पनि फाइदा पनि छ, किनकि धेरै खायो भने त जसलाई पनि डोज त लागिहाल्छ होइन।
गाँजा
किनकि थोरै मात्रा लियो भने पनि त्यसले फाइदा केही न केही गर्छ कि। किनकि अब त्यो गाँजा भन्ने चिज सबैले नराम्रो सोच्नु, नेगेटिभ सोच्नु पर्दैन, किनकि त्यसले पनि फाइदा गरिरहेको हुन्छ जसलाई पनि।
भनेपछि लिगलाइज हुनुपर्छ।
हुनुपर्छ।
यो गाँजाको कारणले गर्दा कतिपय घटनाहरू पनि भएको छन् या छैनन्? मैले चाहिँ सुनेको छैन होइन, तपाईँहरूको नजरमा के छ?
गाँजा खाएर पनि जे होस् हुन त सक्छ, धेरै त्यस्तो तरिकाले छैन, जे होस् अलिकति धेरै डोज खानेहरूलाई त्यस्तो गरेको छन्, जे होस् खाने मान्छेले अहिलेसम्म अरूले चाहिँ गरेको।
विड ठ्याक्कै भन्दाखेरि गाँजा भनेको के हो तपाईँले थोरै बताइदिनुहोस् न, थोरै। तपाईँलाई चाहिँ तपाईँले कुन नजरले हेर्नुहुन्छ गाँजालाई होइन? तपाईँलाई जस्तै जडीबुटी लाग्छ कि एउटा एडिक्सन हो जस्तो लाग्छ कि एउटा डिप्रेसन हटाउने चिज जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब एउटा टेन्सन हटाउने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन।
बाइक लिएर हाम्रो बाइक लिएर
अब टेन्सन भएको बेलामा खायो भने टेन्सनै दूर बनाइदिन्छ त्यसले चाहिँ होइन। अब कस्तो भन्नु त्यही हो, त्यही लाग्छ सेम।
तपाईँलाई के लाग्छ? त्यही लाग्छ। धन्यवाद। आरबिटी नेपालमा हेर्नु हजुरलाई चाहिँ नेपालमा विड लिगलाइज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? किन त्यस्तो लाग्छ?
अब त्यो अब रक्सी सक्सी यताउता भन्दा त विड त 100 टाइम बेटर छ नि त होइन। अब रक्सीले भनेको भोइलेन्सलाई चाहिँ अब हुन्छ नि रिप्रेजेन्ट गर्छ भने विडले भनेको पिसको लागि रिप्रेजेन्ट गर्छ नि त। त्यही भएर मलाई चाहिँ एकदमै विड चाहिँ एकदम लजिकहरू भनेको अब जस्तो अब मान्छे अब खाएर हाई भएर बस्छ नि, अब हाई भनौँ न, अब खाँदाखेरि उनीहरू जहिले पनि पिसमा हुन्छ नि त होइन।
केही लोजिक छ? केही लोजिक?
अब रक्सी खाने मान्छे हेरौँ न बाटोमा कहिले हामीले गाँजा खाने मान्छे चाहिँ पुरै हो हल्ला गर्दै हिँडेको देखेको छैन। त्यही भएर चाहिँ मलाई चाहिँ
हजुरको शुभ नाम? हजुरलाई चाहिँ नेपालमा विड लिगलाइज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लिगलाइज हुनुपर्छ इन सम वे।
सो त्यसको किन चाहिँ लिगलाइज हुनुपर्छ, त्यसको फाइदाहरू के हो?
त्यो लिमिटेसनमा युज गर्यो भने एकदम राम्रो चिज हो होइन, तर अवेर हुनु पऱ्यो त्यसको राम्रो पोइन्टहरू है, पोइन्टहरूमा होइन।
हजुर,
अब जे पायो त्यही युज चाहिँ गर्नु भएन।
यो विडले गर्दाखेरि नेपाल राष्ट्रलाई चाहिँ के फाइदा पुग्छ जस्तो लाग्छ?
विडको धेरै एडभान्टेजहरू छ होइन, त्यो एडभान्टेजहरू हेरेर चाहिँ धेरै फाइदा हुन्छ।
त्यो एडभान्टेजहरू बताउनु।
डिटेलमा बुझ्नुपर्छ है, अनि मलाई पनि त्यति डिटेल थाहा छैन, तर मेरो बुझाइअनुसार चाहिँ लिमिटेसनमा एकदमै अवेर गराएर सबैजनाले युज गर्छ।
टुरिस्टहरू बढ्छ जस्तो लाग्छ?
अभियसली एक्चुली नेपालमा टुरिज्मको अलिकति कारण पनि
अरू केही? हो, विड चाहिँ तपाईँले पर्सनल्ली हेर्नु पर्दाखेरि होइन, तपाईँले एउटा एडिक्सनको रूपमा हेर्नुभएको छ या एउटा जडीबुटी औषधिको रूपमा हेर्नुभएको छ?
जडीबुटी।
सानो
नेपालमा गाँजा लिगलाइज हुनुपर्छ जस्तो त लाग्दैन होइन।
हजुर,
हुन त अरू कन्ट्रीमा त लिगलाइज नै छ, तर नेपालको हिसाबमा चाहिँ के हुन्छ भने प्रायः जसो होइन यो युथहरू चाहिँ यहाँ चाहिँ अब यो गाँजा लिगल भयो भने चाहिँ सबैले चाहिँ होइन धेरै युज गर्छन्, अनि युज गरेर हजुर बेफाइदाहरू चाहिँ अब भन्नुपर्दा यो अब घरमा होइन, घर परिवारमा अब पैसाहरू अब आफ्नो हुन्छ नि, अब आर्थिक होइन अवस्था कसरी कम हुनसक्छ होइन, आर्थिक अवस्था कम हुनसक्छ।
त्यसले बेफाइदाहरू के के ल्याउँछ जस्तो लाग्छ?
अब छोराहरू चाहिँ अब जस्तै बिग्रेर हिँड्नु सक्छ होइन। उनीहरूको जसको घरमा चाहिँ अब पैसा छैन उनीहरूको चाहिँ के हुन्छ भने छोराहरू चाहिँ होइन धेरै बिग्रेको हुन्छ नि त।
तिनीहरूले चाहिँ के गर्छन् भने आफ्नो आमा बाउले कमाएर राखेको होइन, अब कसरी उनीहरूको अब दिनचर्या जान्छ होइन। अब एक वक्तको रोटी भन्छ नि होइन, हाम्रो चाहिँ खाना होइन, एक छाक तानालाई धौधौ परिरहेको बेलामा चाहिँ उनीहरूले अब त्यस्तो गाँजाहरू होइन, त्यस्तोहरू त महँगो पर्छ होइन, गाँजाहरू धेरै अब एडिक्ट भइसक्यो जस्तो, गाँजाहरूको एडिक्सन भइसक्यो जस्तो धेरै हुन्छ होइन।
हजुर,
अनि अब आफ्नो घरमा पनि अब धेरै खाँदा खाँदै पनि अब छोड्न पनि नसकिने, अनि घरमा अब आफ्नै बाउलाई धम्काउने होइन, अब हत्या हिंसा पनि हुन्छ धेरै। अहिले नेपालमा अहिले त्यस्तो हत्या हिंसा पनि धेरै छ नि होइन, हत्या हिंसा हुन्छ, त्यो कारणले गर्दा नहोस् जस्तो लाग्छ।
हजुर, त्यो कारणले गर्दा चाहिँ नहोस् जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
म विशेष प्रधान।
So what you think about Nepal?
It's really good for cycling, a hard
So which places you already visited in cycle?
In cycle, Ramechhap, Sindhupalchok, Kodari, Chitwan, Pokhara, and maybe the other places which I don't remember.
Yeah.
Kavre, yeah.
So can you describe something little bit about the places, about the culture of Nepal, about anything you know?
People are really welcoming. So in my country, if I sleep on someone's field, he will get angry.
Yeah.
But if I wake up on a field in Nepal, people will get angry. Why? Because I didn't use their home and I didn't get dinner with them.
So what is the advantages of cycling? Last week.
People are eco-friendly and it makes you fit. And people get too sexy. That's the thing.
Okay, that's so nice. So दाइलाई पनि स्वागत छ है।
धन्यवाद।
दाइलाई यो साइक्लिङ गराइराख्नु भएको छ, गरिराख्नु भएको छ, कस्तो महसुस हुन्छ साइक्लिङ?
साइक्लिङ त गर्नुपर्छ, एक्सर्साइज हो। It's health when self to self होइन। आफ्नो शरीरको लागि त गर्नु, एक्सर्साइज गर्नु राम्रै छ। हामी टाइम टाइममा साथीहरू ग्यादरिङ पनि हुन्छ, त्यही रिजनले गर्दा।
यो साइक्लिङले गर्दाखेरि यो भेकलहरूको मामलामा होइन कस्तो फाइदा पुग्छ जस्तो लाग्छ राष्ट्रलाई नै?
इको फ्रेन्डली छ, अब पल्युसन हुँदैन। लाइक समटाइम्स मोटर बाइकहरू देख्दा अलिकति गाह्रो फिल हुन्छ। हाम्रो गभर्मेन्टले पनि यो साइकल लेन बनाउनु पर्छ ठाउँ ठाउँमा। एउटा बनिएको छ, त्यो एकदम राम्रो युज भइरहेको छैन। कति साइक्लिस्टहरूलाई पनि थाहा छैन कि त्यो साइकल लेन होइन।
जुन बानेश्वरदेखि माइती घरसम्म छ।
त्यहाँ जाँदाखेरि गाडीहरू पार्क गरिएको भेट्छौँ क्या हामी।
हजुर,
अनि त्यो साइकल लेनको ठाउँमा मान्छेहरू हिँडिरहेको हुन्छ, उनीहरूले साइकल कताबाट आयो जस्तो फिल हुन्छ।
त्यो चाहिँ तपाईँको साइकलहरू धेरै नकुद्ने भएर पनि हो कि?
होइन, म जाँदाखेरि चाहिँ एभ्री टाइम युज गर्छु है, that is cycle lane for us भनेर हामी गर्छौँ।
ओके, लास्ट क्वेसन है, नेपालमा विड लिगलाइज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यसबारेमा पर्सनली मलाई विडको बारेमा धेरै इन्फर्मेसन छैन। I have never use, मलाई थाहा पनि छैन लिगलाइज गर्नुपर्ने नपर्ने। What do you say? Do you think
So what you say, do you think weed should be legalized in Nepal or not?
weed?
Weed.
Yeah, for definitely for healing purposes, definitely.
Thank you so much.
I guess it's not be legalize है। मेरो तर्फबाट चाहिँ नो छ, म युज गर्दिनँ है। त्यही भएर होला सायद I'm partial होइन। त्यसको बेनिफिट पनि होला कति पार्टमा, त्यो मैले राम्रो स्टडी गरेको छैन। तर अहिले एज अ मेरो पर्सनल भ्यू, अहिले मैले जति बुझेको छु, लिगलाइज गर्नु हुँदैन।
एकचोटि नेपालको युवाहरूलाई साइक्लिङ युज गर्नुपर्छ भनेर कसरी इन्सपायर गर्नुहुन्छ?
मलाई हेर्नु न, physically how healthy I am, that is enough. Look at her, look at me. If you use bicycle होइन, साइक्लिङ गरेर यस्तै हुन्छ, you will not have a tummy.
So I also did cycling so much time होइन, 1 इयर्ससम्म मैले पनि काठमाडौँको साइकल नै कुदाएको थिएँ कि त्यही भएर। So give one like words, yeah. So how can you give inspiration to the youth of Nepal? Live from your side, why do you should do cycling?
Because it's actually faster, much faster than public transport, because you can just sneak through, you know, you don't stand in the traffic jam, yeah.
So we can go from anywhere, yeah.
So you are faster, you are healthy, and you are pollution free.
Okay, thank you so much. Thank you. हजुरको शुभ नाम? नेपालमा चाहिँ विड चाहिँ लिगलाइज हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? किन, त्यसको केही कारणहरू?
लिगलाइज कारण भन्दाखेरि पनि स्पेसिफिक ठाउँ बनाएर चाहिँ लिगलाइज
विडको कारणले गर्दा कतिपय अब जस्तै बेफाइदाहरू, घटनाहरू घट्छन् जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ।
अनि लाग्दा लाग्दै पनि लिगलाइज चाहिँ किन हुनु पर्यो?
अब त्यो त लिमिटेसन हुनुपर्छ नि त मान्छेको।
त्यो मान्छेमा लिमिटेसन हुनु पऱ्यो। यसका फाइदाहरू भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको फाइदाहरू।
फाइदा
विडले गर्दा चाहिँ के राम्रो हुन्छ होला जस्तो लाग्छ?
डिप्रेसन हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।